धन्यवाद। युकेमा बसेर खास गरेर त हामी युकेमा त श्रम गर्न गएको हो हैन, तर पनि श्रम गर्न जाँदै गर्दा जुन गाउँमा जन्मिए, जुन ठाउँमा हुर्के, त्यहाँको ढुङ्गा माटोसँग खेल्दै गर्दा त्यहाँको ठाउँमा जन्म लिइसकेपछि त्यो देशको आमा जत्तिकै त्यो माटोलाई पनि आमा सम्झ्यो। आमालाई माया गर्नु र माटोलाई माया गर्नु एउटै ठानेर त्यो भूमिमा जहाँ जुन भूमिमा जन्म्यो त्यो भूमिप्रति अगाध माया प्रेम हुने भएको हुनाले त्यो गाउँमा हामीहरू अहिले बाहिर विदेशमा जसरी गयौँ त्यसको व्यथा सबै गाउँप्रति सबै जनताहरूप्रति निकै अप्ठ्यारो अवस्था आउने देखियो। त्यसो भएको हुनाले कहिलेकाहीँ के हुँदो रहेछ भने समाजमा काम गर्दै जाँदा निष्पक्ष ढङ्गले र स्वतन्त्र ढङ्गले काम गर्दै जाँदा थुप्रै कामहरू गरे या गरेनन् त्यो त मूल्याङ्कन त तपाईँहरूले गर्ने होला। तर तपाईँले भन्दै गर्दा सोध्दै गर्दा म बिमा समाजको स्थापना कालदेखि नै एउटा चाहिँ संस्थापक रूपले काम गर्दै आउँदा एउटा सचिव सहसचिव हुँदै अध्यक्ष हुँदै आइपुग्दा बिमा समाजले थुप्रै काम गरेको इतिहास धेरै मिडियाहरूबाट आइसकेका छन्। र पनि तपाईँले पनि केही सोध्नु भएको हुनाले मैले अरू कुरा नगरिकन बिमा समाजले बिमा बनाउने कुरामा थुप्रै योगदान दिँदै आइसकेको छ। त्यो चाहिँ सिङ्गो बिमावासी युकेले मात्र होइन कि पछि गएर फेरि के गर्यौँ हामीले भन्दा बिमा समाज युकेले मात्रै भन्दा सिङ्गो अन्तर्राष्ट्रिय क्षेत्रमा नै केही काम गर्नुपर्छ भन्ने लाग्यो। त्यो अन्तर्राष्ट्रिय बिमा मालिका सङ्घ काठमाडौँ दर्ता भइसकेपछि त्यसको विदेशको अन्तर्राष्ट्रिय विभागको कार्यकारी अध्यक्ष पनि मलाई बनाउनु भएको छ। त्यो कार्यकारी अध्यक्ष बनिसकेपछि पनि थुप्रै काम गऱ्यौँ। बिमा समाजले गर्ने काम त अब अहिले भनेर साध्य छैन, तर पनि मालिका सङ्घ अन्तर्राष्ट्रिय विभाग काठमाडौँले गरेको कुरालाई हेऱ्यो भने, अन्तर्राष्ट्रियले गरेको हेऱ्यो भने अब बाढी पीडित हुँदा पनि हामीले थुप्रै धनराशि उठायौँ, थुप्रैको उद्धार गऱ्यौँ, घरै बनाइदियौँ, जग्गा किनिदियौँ। अहिले पनि तत्कालै अब मालिका सङ्घले थुप्रै बिरामीहरूको उद्धार गरेको छ अनि थुप्रै पीडितहरूलाई चाहिँ उनीहरूको उद्धार गर्ने काम मात्र नभइकन चाहे मृगौला पीडित होस् चाहे जुनसुकै रोगीहरूलाई हरेक बिमामा भएका घटना जो मालिका सङ्घसँग सम्बन्ध हुने सबैलाई चाहिँ उद्धार गरेको छ। तत्कालैको कुरा गर्ने भने पनि अब फेरि त्यो मात्र होइन, सामाजिक कामको त्यो बिरामीलाई मात्र होइन, अन्य सामाजिक काम विकासको काममा पनि अहिले भर्खरै हेर्नुभयो भने निकै चर्चामा आएको जस्तो लाग्छ, जसको कदम हाम्रो गुरु नवीन जुग्जालीले उठाउनु भएको छ। माथि मालिका वडा नम्बर 7 बिमोमा चाहिँ एउटा प्रभु चेला ध्यान आश्रमको एउटा चाहिँ गुरु योजना ल्याउनु भयो उहाँले। त्यसमा चाहिँ थुप्रै प्रदेश सभामा बाट समेत योजनाहरूको चाहिँ त्यहाँ कार्य निर्माण कार्य सुरु भएको छ, धमाधम हुँदैछ। त्यसको लगतैमा पनि राज्यले मात्र होइन, हामीले पनि जहाँबाट जसरी सकिन्छ त्यसरी गरौँ भनेर धन्दै काठमाडौँ बिमा मालिका सङ्घ काठमाडौँकै रहबरमा अन्तर्राष्ट्रिय विभागले धन्दै 25 लाख रुपियाँ बराबरको चाहिँ आर्थिक सङ्कलन गरेको छ। त्यो आर्थिक सङ्कलनले एउटा गोलघर निर्माणको अन्तिम चरण पुगेको छ। हामी त्यहाँ गएर पनि आइसक्यौँ। अब माथि छाउनु मात्र बाँकी छ, अरू सबै निर्माण भइसकेको छ। त्यहाँ प्रदेश सभाबाट आएका योजनाहरू पनि अब माननीय मन्त्री अब रेशम जुग्जालीले पनि राम्रो गर्नुभएको छ। हाम्रै गाउँपालिकाको अब प्रमुख बेगगर पूजाले पनि त्यहाँ थुप्रै योजनाहरू हालिदिनु भएको छ। वडाले त गर्ने नै भइहाल्यो, व्यक्तिहरूले त्यत्तिकै गर्नुभएको छ। त्यसमा पनि मालिका सङ्घले ठुलो योगदान गरेको छ। त्यो मात्र नभइकन कहाँ कहाँ विकासको निर्माण गर्नुपर्ने, चाहे बाटो होस् चाहे घाट होस्, त्यसमा चाहिँ राज्यले नगर्नको मात्रै मुख नटागिकन हामीले पनि केही गर्नुपर्छ भनेर बिमा मालिका सङ्घले हरेक क्षेत्रमा अलिअलि लगानी गरेकै छ। त्यो चाहिँ के छ भन्दाखेरि बिमा मालिका सङ्घ अन्तर्राष्ट्रियको एउटा ठुलो योगदान जो छ भन्ने लाग्छ। किन भन्दा सबैभन्दा ठुलो कुरा त के भयो भने 2077 साल चिसगटीको ठुलो बाढी पहिरोको बेला झन्डै 72 लाख रुपियाँको चाहिँ रकम पठाएका छौँ हामीले। घर बन्यो, अरू ठाउँ के गर्यो, बिमामा चाहिँ मोनाले 10वटा घर बनाइदियो, बाँकी घरहरू सबै वडा कार्यालयले र चाहिँ बिमा मालिका सङ्घले नै सम्पन्न गरिदिएको छ। सबै अहिले बास दिएका छन्, बासस्थान पाएका छन्। त्यसो भएको हुनाले अब सामाजिक काम गर्ने कुरामा थुप्रै मोना भन्ने संस्थामा जोडिएका छौँ। एउटा मोना भन्ने संस्था म्याग्दी जिल्लाको हकमा युकेमा एकदम चिरपरिचित संस्था हो भन्ने लाग्छ। त्यो मेरो साथमा हुनुहुन्छ मेरो आदरणीय दाजु दलजुक जाली पनि निवर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँले पनि थुप्रै योगदान गर्नुभएको छ। त्योभन्दा अगाडिका अध्यक्षहरूले पनि थुप्रै योगदान गर्नुभएको छ। कसैले मोनाप्रति यो जिल्लाप्रतिको चाहिँ पूर्वाग्रह गरेको लाग्दैन। अहिलेको वर्तमान अध्यक्षले पनि थुप्रै काम गर्नुभएको छ। भलिबलको उसमा चाहिँ गएर हाम्रो जिल्ला म्याग्दी जिल्ला भलिबल सङ्घका अध्यक्ष तेजेन्द्र बानिया पनि पुग्नुभयो। अरू राष्ट्रिय भलिबलको चाहिँ महिलाको राष्ट्रिय खेलाडी अथवा टिम क्याप्टेन अरुणा शाही पनि पुग्नुभयो। उहाँहरूको एउटा योगदान पनि होला। उहाँहरूले अहिले भलिबल सङ्घमा पनि थुप्रै कक्ष कोषहरू जम्मा गराउनु भएको छ, त्यहाँमा हाम्रो पनि योगदान छ हैन, सबै म्याग्दीलेहरूको योगदान छ। अनि एम्बुलेन्स चाहिँ एक कुमार फगामीको अध्यक्ष भएको बेलामा भएका हुन्, जसको संयोजक कमलबहादुर पूर्जा हुनुहुन्थ्यो, उहाँ मोनाको अध्यक्ष नै हुनुभयो। त्यस बेलाको कार्य समितिको सदस्य पनि हो म। म पनि साथसाथमा आएर एम्बुलेन्स प्रोजेक्टका 3वटा एम्बुलेन्स को वितरण हस्तान्तरण गर्ने कार्यक्रममा म पनि सहभागी थिएँ। अब अहिले दुर्भाग्य भनौँ या के भनौँ, अब अस्ति रेड क्रसले पनि निम्तो दिनुभएको थियो, दरबारमा जिल्ला सम्मेलन रहेछ रेड क्रसको, त्यहाँ चाहिँ तपाईँ आइदिनु पर्यो भनेर निम्तो दिनुभएको थियो, तर त्यहाँ उपस्थित हुन सकिएन। आउन त आयौँ तर ढिलो आयौँ, त्यसमा चाहिँ क्षमा चाहन्छु। र हामीले के भन्यौँ भने एम्बुलेन्स प्रोजेक्टमा रेड क्रसलाई बुझाइसकेपछि त्यसको जिम्मा त रेड क्रसले लिने हो, तर कहिलेकाहीँ मोनाको मान्छेले ती कुरा उठाइरहनुहुन्छ, त्यो स्वाभाविक हो। तर त्यो विगतमा बितेका कुराभन्दा आउने कुरालाई बढी जोड दियो भने अझै त्यसले सफलता हासिल गर्न सकिन्छ भन्ने लाग्छ।
दल जुगजालीज्यू हुनुहुन्छ, ए मोना युकेको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। अब हजुरहरूले चाहिँ त्यहाँ युकेमा रहेर चाहिँ अब आफ्नो टाइम म्यानेज गर्नु पर्यो, त्यहाँ चाहिँ अब आर्थिक सङ्कलन गर्नु पर्यो, हजुरहरूले चाहिँ यति सामाजिक काम गर्नु पर्दाको अनुभव बताइदिनु न।
हेलो, thank you साधन रामदलीज्यूलाई। जे होस् होइन, अब आर्थिक सङ्कलन गर्ने कुरा त सजिलो त छैन होइन। जुनै कुरा पनि अब हात थाप्ने भन्ने कुरा सजिलो छैन र पनि अब म्याग्दीलेहरू चाहिँ के छन् भन्दा मनभन्दा धनभन्दा मन ठुलो भएका छन् के। कुनै पनि अब काम कार्यहरू पर्यो अथवा जिल्लाको सन्दर्भमा होइन, हरेक बाढी पहिरो अथवा दैव प्रकोपहरू अथवा कुनै पनि अब यस्तै खेल क्षेत्रहरू मा चाहिँ अब ल यस्तो गरौँ न अथवा यो अभियान छ ल यसरी साथ दिनुहोस् न भन्नु पर्यो भने म्याग्दीले, मैले साँच्चै भन्नुपर्दा म्याग्दीलेहरूमा चाहिँ धनभन्दा पनि मन ठुलो छ। त्यसले गर्दाखेरि हरेक जे आवश्यक पर्छ त्यसमा साथ दिने तयार छन् र त्यो हिसाबले नै हरेक कुराहरू अगाडि बढेको छ। र अरू जिल्लाको समाजले भन्दा अब्बल र उज्जवल तरिकाले काम गर्नेको कारण पनि जिल्लाको के अरे मानवहरूमा फेरि भने धनभन्दा मन ठुलो भएको कारणले भएको छ, त्यही हो।
खास गरेर बिमा समाजले मात्रै गर्न नसकिने भएको हुनाले अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ जहाँ जहाँ बिमाले पुगेका छन् त्यो त्यो देशमा चाहिँ त्यो 3-4 जना पुगेका छन् भने पनि त्यो 3-4 जनाको ठाउँमा पनि हाम्रो संस्थाको चाहिँ ऊ छ, कार्य समिति छ। किन छ भन्दाखेरि चाहिँ ती 2-3 जना भए पनि उहाँहरूले अरूसँग आफ्नो उहरू राख्न सक्यो भने 2-4 रुपियाँ चाहिँ सङ्कलन गर्ने भए त्यो साह्रो गाह्रो परेको बेलामा त्यसले चाहिँ ठुलो सहयोग गर्ने भयो। त्यसो भएको हुनाले हामी धेरै ठाउँमा बिमारीहरू पुगेका छौँ, त्यसको अन्तर्राष्ट्रिय सञ्जाल राम्रो छ। त्यसो भएको हुनाले पहल गर्न बित्तिकै हामीले सामान्य रूपमा चाहिँ काम गर्दा पनि धेरै रकम उठाउने गरेका छौँ। भर्खरै मात्रै पनि एउटा मृगौला पीडितलाई सायद तपाईँहरूले न्युजमा दिइसक्नु भएको छ, त्यसमा पनि हामीले 18,37,000 उठायौँ।
तर बिरामीलाई चाहिँ के गर्यौँ भने 14,27,000 दियौँ। उहाँलाई त्यो गऱ्यौँ, प्रत्यारोपण गर्ने भनेर हामीले सङ्कलन गरेको, तर प्रत्यारोपण उहाँबाट नहुने भयो। इन्डिया लग्न नसकिने, पैसा उठाउन सकिएन। हामीले बिरामीलाई नै सोध्यौँ, अब किनभने डायलिसिस गर्ने त राज्यले पनि गर्दो रहेछ होइन, केही चाहिँ सहयोग होला भनेर। बाँकी पैसा किन दिएन भन्ने होला, तर त्यो उहाँ जस्तै थुप्रै बिरामी हुनुहुन्छ, उहाँहरूलाई त्यसले चाहिँ सहयोग गर्ने हुन्छ, गर्ने भएको हुनाले उहाँले म जस्तै बिरामी अरू पनि हुन सक्छन् भन्ने चाहिँ विचार पनि राख्नुभयो। एकदम उहाँलाई पनि फेरि धन्यवाद छ। जस्तै भर्खरै मात्रै बिमामा एउटा घटना घटेको छ, त्यो के घटना हो भने ओमबहादुर जुब्जाली, वडा नम्बर मालिका गाउँपालिका वडा नम्बर 7 का उहाँको नाम छ ओमबहादुर जुब्जाली।
हजुर हजुर।
अहिले पोखरामा आइसियुमा हुनुहुन्छ। उहाँ चाहिँ दिउँसै उहाँ लोट्नु भएछ। लोटेपछि उहाँको टाउको चाहिँ ठुलो गम्भीर चोट लागेको छ। उहाँ बाँच्नुहुन्छ कि हुन्न त्यो थाहा भएन, तर चाहिँ पैसा उठाउँदै हुनुहुन्छ, गाउँ गाउँमा पैसा उठाउँदै हिँड्नु भएको छ। उहाँको आर्थिक अवस्था कमजोर छ। त्यसो भएको हुनाले मालिका सङ्घको कुरा गर्दै गर्दा उहाँले त्यहाँ छलफल गर्छौँ गएर, सामान्य छलफल भएको छ, बाँकी छलफल यो बिचमा गएर चाहिँ गर्नेवाला छु काठमाडौँमा गएर। अनि उहाँ चाहिँ आर्थिक अवस्था कमजोर छ, त्यसो भएको हुनाले यो संस्थाले त्यहाँनिर पनि ठुलो ध्यान दिन्छ भन्ने लाग्छ। र आफै एउटा अन्तर्राष्ट्रिय मालिका सङ्घ अन्तर्राष्ट्रियको अध्यक्ष भएको नाताले पनि त्यस्तो अवस्थामा आफै आएर प्रत्यक्ष देखेको घटनाप्रति गम्भीर भएर नै सोध्ने सोच राखेको छु। त्यसो भएको हुनाले हाम्रो थुप्रै बिरामीहरूले त्यहाँबाट थुप्रै राहत पाउनु भएको छ। त्यो पनि त्यसले गर्दा बिमाका सबै जनताहरूले यसको बारेमा केही जानकारी पनि गराएको छु। सबैले केही भ्रमहरू पनि थिए होला, त्यो भ्रमहरू चिरेका छौँ। सबैले एकदम सकारात्मक सोच राख्नु भएको छ। भर्खरै दिच्यामको एकजना क्यान्सर पीडितलाई मात्रै पनि हाम्रो सङ्घले पैसा दियो। बाहिरको वडा नम्बर 6 को पर्नुहुन्छ उहाँ, मालिका गाउँपालिका वडा नम्बर 6, उहाँलाई पनि सहयोग गरेका छौँ। अब गाउँकै एउटा क्यान्सर पीडित हुनुहुँदैछ, भर्खरै कति झन्डै 65-66 वर्ष पुग्नु भएको रहेछ। उहाँलाई पनि भर्खरै चाहिँ अब झन्डै 25,000 जति चाहिँ क्यान्सर लाग्नु भएको रहेछ पीडित। अनि उहाँलाई पनि त्यही पैसा हामीले वितरण गरेका छौँ, हस्तान्तरण गरेका छौँ। त्यसो भएको हुनाले थुप्रै थुप्रै बिरामीहरूलाई उद्धार गर्ने काम मात्र नभइकन सामाजिक काममा पनि यो मालिका सङ्घले चाहिँ सहयोग गरेको छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका बिमारीहरू जो जो आफ्नो ठाउँमा छ उहाँहरूको एकदम सकारात्मक सोच छ, सकारात्मक विचार छ। त्यसले गर्दा उहाँहरूले एउटा ल है यसो गर्नु पऱ्यो भन्यो भने उहाँहरू एकभन्दा उत्साही हुनुहुन्छ। उहाँहरूले आफै पनि दिनुहुन्छ, अरूलाई पनि माग्नुहुन्छ। त्यसरी नै हाम्रो संस्था चलेको छ। अहिलेसम्ममा यसरी चाहिँ काम भएको छ। खास गरेर के हो भने हाम्रो संस्थाले त्यो बिरामीको खर्च कति लाग्छ त्यसको आधारमा चाहिँ पैसा उठेन भने संस्थाले बेहोर्छ। फेरि